काठमाडौँलाई काठमाडौँ बनाउँछु भन्नुभएको छ, सडक त्यस्तै अस्तव्यस्त छ, निकै धेरै चुनौती छन् नि। फेरि अब यो 20 वर्ष पछाडि भएको स्थानीय तहको चुनाव, तपाईँसँग अपेक्षा पनि धेरै छ स्थानीय।
त्यो चुनौती सामना गर्न सक्छु भनेर उम्मेदवार बनेको। सिंह पार्टी पङ्क्ति मेरो पछाडि छ, नेकपा एमाले। अब त यो सम्म सुन्दर सहर बनाउने नाम सबै पार्टीको घोषणापत्रमा छ। काङ्ग्रेस मात्र होइन, राप्रपा मात्र, सबै पार्टीको घोषणापत्रमा छ। यहाँको फोहोर मैला व्यवस्थापन गर्ने, यहाँको कर्मचारी व्यवस्थापन गर्ने, पारदर्शी ढङ्गले प्रशासन चलाउने र यहाँको धुलो धुवालाई मुक्त गराउने, ट्राफिक जामलाई समाधान गर्ने र पुनर्निर्माणलाई समन्वय गरेर अगाडि बढाउने सबै पार्टीको घोषणापत्र हुनाले मलाई लाग्छ अब त्यो उहाँहरूको सहयोग मैले पाउनेछु। हिजो एक्लो पार्टीको रूपमा मात्र म अगाडि बढिरहेको थिएँ, अब साझा योजना बनिसकेकोले सबैको सहयोग लिएर म अगाडि बढ्छु।
र तपाईँ शपथ ग्रहण गरिसके पछाडि सबैभन्दा पहिले जनताले थाहा पाउने गर्ने काम चाहिँ के हो बताइदिनुहोस् त, पहिलो काम।
हामी निर्णय गर्छौँ, अहिले हतारिनु पर्दैन।
अनि प्रायोरिटी चाहिँ केमा दिनुहुन्छ तपाईँहरूले?
प्रायोरिटी भनेर मैले 100 दिनमा 101 काम भनेर भनिसकेका छौँ, त्यस कारण धेरै हतार गर्नु पर्दैन। अब 3-4 दिनको 17 गते शपथ ग्रहण भनिसकेको छ अघि श्रीमानज्यूले, प्रमुख निर्वाचन अधिकृतज्यूले शपथ ग्रहण गर्छौँ। त्यसपछि हामीले अहिले नै यो गर्छौँ भन्दाखेरि अघि तपाईँले सोधे जस्तै नेपाल काङ्ग्रेसले पनि हामी सहकार्य गरेर जानु अगाडि बढ्छ र अहिले हामीले निर्णय सुनाउने हो भने भोलि बैठकको औचित्य नरहन सक्छ। त्यस कारण बैठकमा हामी एजेन्डा पेश गर्छौँ, सबैको सहमतिमै त्यो निर्णय सार्वजनिक गर्छौँ।
विजयी प्राप्त भइसकेपछि तपाईँका चुनौतीहरू के के छन्? विजय प्राप्त भइसकेपछि तपाईँका चुनौतीहरू के के हुन सक्छन्?
हुन चुनौती धेरै छन्, त्यो चुनौती सामना गरेर अघि एउटा अहिले महानगरपालिकाले सामान्य रूपमा गरिरहेको कामहरूको एउटा व्यवस्थापनको एउटा छ, अर्को संविधान कार्यान्वयन गर्ने, संविधानले दिएका अधिकारहरू प्रयोग गर्ने, 22वटा अधिकारहरू प्रयोग गरेका छन्। त्यसलाई अब नेपाल सरकारको पनि सहयोग चाहिन्छ। हुन त नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा नेपाल सरकारले बोलिसकेका छन्, अब त्यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने हो त्यो चुनौतीको रूपमा रहेको छ।
किसको वाइट गर्दै वाइट
त्यो सबैसँग मिलेर हामी
महानगरभित्र निकै नै व्यतिथि छ भन्छ नि, काम गर्दाखेरि पनि तपाईँको पैसा दिनुपर्ने, तपाईँको समयमा काम गर्न नपाउने भन्ने स्थिति छ नि। यस्तो कुराहरूलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ, कस्तो खालको नीति ल्याउनुहुन्छ तपाईँले? अब यस्तो व्यतिथिलाई कसरी हटाउनुहुन्छ तपाईँले?
अनि महानगरपालिकामा मेयर मात्र होइन, हरेक वडामा वडा अध्यक्ष र वडा सदस्यहरू आइसकेका छन्। अब सबै जिम्मा उहाँहरू जनतासँग प्रत्यक्ष रूपमा उत्तरदायी छन्। व्यक्तिगत रूपमा महानगरको मेयरले मात्र, उपमेयर पनि छन्, वडा अध्यक्ष, वडा सदस्य सबै जनतासँग प्रत्यक्ष रूपमा सरोकार छन्, जनताले उहाँहरूलाई चुनेर पठाएका छन्। त्यसकारण कर्मचारीले जस्तो किसिमको उहाँहरूको माथिल्लो आफ्नो हाकिमसँग उत्तरदायी रहने हो भने चाहिँ हामी जनतासँग उत्तरदायी रहन्छौँ। त्यसकारण हाम्रो कार्यशैली फरक हुन्छ। हामी पारदर्शी ढङ्गले तपाईँले जे जे गुनासो अहिले व्यक्त गर्नुभयो र अरूले पनि धेरै चुनावको दौरानमा जान व्यक्त गरे, त्यसलाई हामी प्रशासनिक सुधार गर्छौँ।
अनि यो हेरिटेजहरू छ नि, जस्तो भूकम्पबाट भत्किएका हेरिटेजहरू छ, यसको लागि रिकन्स्ट्रक्सनको लागि भनेर तपाईँले अब कसरी कति समयभित्र चाहिँ तपाईँले हुन्छ नि अब यो कुराहरूलाई यहाँभित्र भएको महानगरभित्र भएको हेरिटेजहरूलाई रिकन्स्ट्रक्सन गर्नुहुन्छ, जस्तो वर्ल्ड हेरिटेज साइटहरू?
यस्तो छ, महानगरभित्र रहेका सबै स्वामित्व महानगरको भित्र छैन। कुनै नेपाल सरकारको पुरातत्व विभागले हेरिरहेको छ, कुनै गुठी संस्थानको मातहतमा छ र कुनै चाहिँ अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हेरिरहेको छ। त्यो सबै निकायहरूसँग समन्वय गरेर हामी सकभर छिटो पुनर्निर्माणतर्फ अगाडि बढाउँछौँ।
हस्, thank you यहाँलाई।